हजुरको म्युट छ जस्तो छ पास्टर बाबु। जय मसीह।
परमेश्वरलाई महिमा होस्, परमेश्वरको निगाह तपाईँहरूमा रहिरहेको होस्। धन्यवाद भाइ। हामीले यसरी पनि हामीले परमेश्वरको भजनलाई सुन्न सकेका छौँ। प्रभुलाई महिमा होस् त्यसको लागि। हामी फेरि सदा चाहिँ हामी हप्ताको यो बुधबारको बाइबल नेपालमा बिहिबार बुधबार बिहिबारको बाइबल अध्ययनमा हामी आइपुगेका छौँ। मसँग तपाईँले रोमीको पुस्तकलाई खोल्नुहोस्, रोमी 8 अध्यायलाई आज हामी हेर्नेछौँ। हामीहरू यो फेब्रुअरी महिना चाहिँ हामी फललाई, हामी पतनलाई हामी हेर्दैछौँ, जसरी गिरेको कारणले कस्तो कस्तो प्रभाव पर्यो भनेर। र तपाईँले अगाडिको कुराहरू तपाईँले हेर्नुभएको छैन, सुन्नुभएको छैन भने पास्टर सन्तोष शर्माको युट्युब पेज, अवेकनिङ जेनेरेसन चर्चको युट्युब पेज, फेसबुक यिनीहरूमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। आमेन। हामी रोमी 8 अध्यायको 1, 2, 5 र 6 लाई हामी विशेष गर्छौँ, तर 5 1 देखि 11 सम्मलाई आज कभर गर्नेछौँ। वचनमा जानभन्दा अगाडि मसँगै तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ प्रार्थनामा सहभागी भइदिनुहोस्। प्रभु, हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ यस घडी, यो समयको लागि। विशेष गरी इभन हामीले हरेक माध्यमद्वारा हामीले यसरी भाइ बहिनीले तपाईँलाई गर्नुभएको आराधनालाई हामीले अनलाइनबाट हेरेर भए पनि तपाईँलाई महिमा दिन सक्यौँ। तर विशेष प्रभु, हामी तपाईँको वचनको लागि हामी भोकाएका छौँ। तपाईँको वचनलाई सुन्न, वचनलाई जान्न, वचनलाई बुझ्नलाई हामी यहाँनिर आएका छौँ प्रभु। सो जसै हामी तपाईँको यो पुस्तकलाई, यो पवित्र बाइबललाई हामी खोल्छौँ प्रभु, हामीसँग तपाईँ बात गर्नुहोस्। तपाईँको आदिको उद्देश्य हामी माझ पस्कनुहोस् प्रभु, र यो कुराहरूबाट तपाईँलाई महिमा हामीले दिन सकौँ। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाउँमा। आमेन, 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 आमेन। हालेलुया। सो हामीले यहाँनिर रोमी 8 अध्यायलाई 8:1 र 2 म पढेँ। तपाईँले तपाईँको बाइबल खोल्न सक्नुहुन्छ भने त्यहाँनिर हेरिदिनुहोस्। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। र 5 र 6 म पढ्दैछु। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो र पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। आजको वचनको शीर्षक तपाईँलाई शीर्षक याद गर्ने, थाहा गर्नेहरूलाई म यहाँ शीर्षक दिँदैछु तपाईँलाई, the mindset of a victor. हामी विजय जीवन जिउनेहरूको मनस्थिति चाहिँ, हामी विजेताको जीवन जिउने मानिसहरूको मनस्थिति चाहिँ, उनीहरूको सोच प्रवृत्ति चाहिँ कस्तो हुन्छ र बाइबलले यो विषयमा हामीलाई कसरी हामीलाई बताएको छ भनेर हामीले त्यो कुरालाई हामी हेर्नेछौँ। हामी सबैजनाको नै हाम्रो हामी केही हदसम्म गएर हामी रोकिँदछौँ। हामी सबैजनाको भन्नुपर्दाखेरि हामी सबैजनाको ढक्कन छ। हामी केही कुरा केही हदसम्म हामी केही कुरामा हामी वृद्धि हुन सक्छौँ र त्यहाँदेखि हामी रोकिन्छौँ। र जे कुराले हामीलाई रोकाउँछ त्यसले चाहिँ यी हामी परमेश्वरको कुरामा गर्दाखेरि, परमेश्वरको जीवनको, परमेश्वरको राज्यमा कुरा गर्दाखेरि परमेश्वरले हामीमा राख्नुभएको त्यो क्षमतासम्म पुग्नबाट हामीलाई रोकाउँदछ हाम्रो त्यो ढक्कनहरूले। जे पनि छ त्यो हाम्रो डरको ढक्कन होला, हाम्रो घमण्डको ढक्कन होला, हाम्रो अज्ञानताको ढक्कन होला, हाम्रो समस्याको ढक्कन होला, हाम्रो परिवारको ढक्कन, जे पनि छ त्यसले चाहिँ हामीलाई परमेश्वरसम्म, परमेश्वरको कामसम्म हामीलाई पुग्नबाट हामीलाई रोक्दछ। तर आज हामी यहाँ हेर्न गइराखेको चाहिँ हामी कुनै यो धर्म ग्रन्थ कुराले होइन, तर यो भित्रीको केही कुरा छ, भित्री व्यवस्था छ जुन कुरा, त्यसले चाहिँ हामीलाई यहीँभित्र नै, हामीभित्र नै हामीलाई सफलतामा लान सक्ने क्षमता पनि छ भनेर आज वचनबाट हामी त्यो हेर्न गइराखेका छौँ। हामीले उच्च दर्जाको जीवन चाहिँ हामीले निच दर्जाको व्यवस्थालाई पालन गरेर हामी उच्च दर्जाको जीवनलाई हामी जिउन सक्दैनौँ। हामी उच्च दर्जाको जीवनलाई जिउनको लागि निच दर्जाको निच सोच राखेर हामी उच्च जीवन हामी जिउन सक्दैनौँ। Amen. So you cannot live a high level governed life with a low level law, a low level mindset. मैले तपाईँले पनि याद गर्नुभएको छ होला, जीवनमा मैले मान्छेहरूमा मैले याद गरेको छु। याद गर्दाखेरि के भेटाएको छु भन्दाखेरि चाहिँ मान्छे जीवन परिवर्तन गर्न चाहन्छन्, तर उनीहरू पहिलाकै जस्तो प्रकारले उनीहरू थिए त्यस्तै नै रहिरहन्छन्। तर एकदमै फेमस स्टोरी भनौँ न, अब मैले तपाईँलाई भन्नुभन्दा अगाडि के कुरा, एकजना टिचरले सोध्नु भएछ अरे, को कसलाई परिवर्तन मनपर्छ भनेर भन्नुभएछ अरे। सबैले हात उठाएछन् अरे। अनि को को चाहिँ परिवर्तन हुने भन्दाखेरि कसैले हात उठाएनछन् अरे। त्यस्तै नै मैले के भेटेको छु भन्दाखेरि हामी पुरानै अपरेटिङ सिस्टममा, पुरानै तरिकाले, पुरानै तौर तरिकाले हामी रहेर हामी नयाँ कुरा हामी हासिल गर्न खोज्छौँ, तर त्यो चाहिँ जहिले पनि झडप हुन्छ, त्यो चाहिँ जहिले पनि नाश भएर जान्छ, त्यो जहिले क्रास हुँदछ। यहाँ रोमी 7 अध्यायमा तपाईँ बाइबल पढ्ने, बाइबल अध्ययन गर्ने प्रभुको दासहरू, छोराछोरीहरू हुनुहुन्छ, तर रोमी 7 अध्यायमा पावलले आफ्नो चिन्तालाई व्यक्त गर्दछन्, आफ्नो फ्रस्ट्रेसनलाई पावलले देखाउँछन् कि म चाहिँ यो कुराबाट हुनै सक्दिनँ, मैले जुन कुरा म चाहदिनँ त्यही कुरा म गरेर आउँदैछु। सो त्यो भएर म अब मलाई एकदमै आपत भइसकिसक्यो यहाँनिर त्यो कुरा गर्नलाई भनेर पावल एकदमै आफ्नो फ्रस्ट्रेसनलाई, आफ्नो चिन्तालाई, आफ्नो रिसलाई देखाउँदछन्। यहाँ रोमी 7 अध्यायमा खोल्नुहोस् त, हामी एक दुईवटा पदहरू पढौँ। हामी जस्तै अलिकति ब्याकग्राउन्डलाई हामी 8 अध्यायमा आउँदाखेरि हामी कहाँबाट आउँदैछौँ, कस्तो प्रकारले आउँदैछौँ भनेर हामी त्यसलाई हेर्नको लागि रोमी 7 अध्यायमा विशेष गरी 21 देखि म पढ्दैछु। यसरी एउटा नियमले काम गरेको छ। दुईटा नियमको कुरा गर्दछन् पावलले, दुईटा ल भनेर, नोर्मा भनेर बाइबलमा भनेको छ। त्यो दुईटा व्यवस्था, दुईटा नियमको कुरा गर्दछन्। यो नियम भनेको चाहिँ एउटा नियम चाहिँ पावलले भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ त्यो पाप खराब काम गर्ने भनेको होइन, तर शारीरिक एक्सपिरियन्सहरू हाम्रो कतिपल्ट हाम्रो जीवनमा हामीले बटुलेको, हामी अलिकति बुढो हुँदै गएपछि हामीले बटुलेको एक्सपिरियन्सहरू हुन्छ, हामीले पढ्दै गएपछि हामीले ज्ञान हुन्छ, हामीलाई परिस्थितिले बनाउँदै गएपछि हामीमा ज्ञान बुद्धिहरू पस्दै जान्छ। त्यो एउटा नियम भयो, हाम्रोमा नियम छ। हामी सबै यहाँ जतिजना छौँ हामीले केही कुरा गर्ने हाम्रोमा नियम छ, छ कि छैन त? पावलले भन्छन् त्यो नियमले गर्दा चाहिँ यहाँनिर के भन्दैछ 21 पदमा, यसरी एउटा नियमले काम गरेको म पाउँछु, जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु। हामीले कतिपल्ट पापलाई मात्रै दोष दिइराख्नुभन्दा पनि यो नियम, यो नर्मा भनेको छ, यो चाहिँ यो नियम हो, हामीले हाम्रो नियम हो कतिपल्ट। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित छु, तर अर्को नियम छ भित्र, म भित्र, जुन चाहिँ परमेश्वरको व्यवस्था, यता एउटा बाहिर मेरो व्यवस्था छ अथवा दुष्टको व्यवस्था छ। हामीले कतिपल्ट दुष्टलाई दोष लाउँछौँ, तर मलाई लाग्ने चाहिँ धेरै चाहिँ यो चाहिँ हाम्रै व्यवस्था हो, यो हाम्रै एक्सपिरियन्सहरूको। जना धेरै एक्सपिरियन्स भएपछि मान्छेले परमेश्वरको वचनभन्दा आफ्नै एक्सपिरियन्स धेरै बताउनु खोज्छन् है। तर पावलले भन्छन् मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ। सो दुईटा नियम यहाँनिर दुईटा लडाइँ हुँदैछ यहाँनिर। र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। यो पापको शरीर भएकोले गर्दाखेरि मेरो एक प्रकारको मेरो नियम बनिसकेको छ मेरो जीवनमा, जुन नियमले चाहिँ अब परमेश्वरको त्यो नयाँ नियम आएको छ त्यो नियमसँग लडाइँ गर्दछ, ऊ चाहिँ मान्दैन होइन। हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? पावल एकदमै फ्रस्ट्रेसन, चिन्ता कुरा व्यक्त गर्दैछन्, कसले छुटाउला? येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले, हेर्नुहोस् है, मनको कुरा पावलले यहाँनिर रोमी 12 अध्यायमा मात्रै गरेका होइनन्, तर अगाडिदेखि नै पावलले माइन्डसेटलाई चाहिँ, उसको मनस्थितिलाई चाहिँ तयार गर्दै लिएर आउँदैछन् मण्डलीको लागि। हामीले मनमा चाहिँ यो लिनुपर्छ, यो थाहा गर्नुपर्छ हामीले, आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभाव चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। सो पावलले के भन्दैछन् हामीलाई भन्दाखेरि, पावलले भन्दैछन् अब मेरो माइन्डले चाहिँ मेरो शरीरलाई, मेरो मनले चाहिँ मेरो शरीरलाई प्रभाव पार्न सकिराखेको छैन। यहाँ मेरो माइन्डले चाहिँ म परमेश्वरको व्यवस्थालाई म मनन त गर्छु, तर मेरो शरीरले चाहिँ गरेको छैन। त्यो बिचको ग्यापलाई चाहिँ कसरी हामी मेटाउने, हामी त्यो वचनलाई, त्यो कुरालाई हामी आज सिक्नेछौँ वचनबाट।
हाम्रो मनमा त कतिजना छ, हामीले सोच्छौँ हो म त यस्तो गर्छु प्रभुको वचनले, तर हामीले गर्दा चाहिँ अर्कै गरी पठाउँछौँ। र कतिपल्ट हामी विश्वासीले भन्ने पनि गरेका छौँ, ओ यो त संसारमा रहेको संसारको शरीर हो त्यसै हो। तर पावलले भन्छन् यहाँ उपाय छ, विजय हुन सक्छौँ हामीले, त्यो ग्यापलाई हामीले मेटाउन सक्छौँ। तर कसरी मेटाउन सक्छौँ? पावलले रोमी 8 अध्यायमा हामीलाई भन्छन्, त्यसकारण चाहिँ अब हामी ख्रीष्टमा रहेकाहरूको लागि चाहिँ हामीलाई कुनै दण्डको आज्ञा छैन। अनि उहाँ भन्दै जान्छन्। सो त्यो सिक्रेटलाई, त्यो रहस्यलाई आज हामी हेर्नेछौँ कि कसरी हामी त्यो ब्रिज, त्यो ग्यापलाई हामी ब्रिज गर्न सक्छौँ, त्यो हाम्रो सोचाइदेखि हामी कार्यमा उतार्न सक्छौँ भनेर। हामी कतिपल्ट हामीले एकदमै चाह्यौँ भने चाहिँ हामीले गर्नुपर्छ, गर्न सक्छौँ नि, नचाहेर पो त भन्ने हामीले गर्दछौँ। मैले भनेको छु कतिपल्ट, तर मैले जब यो अध्ययन गरेँ, यो पाएपछि कोही बेला हामीले चाहेर पनि हामी हुँदैनौँ। कोही बेला हामी कति लतमा हामी फँसेका छौँ, कस्तो प्रकारको स्वभावमा छौँ, चाहेर पनि हामी गर्न सक्दैनौँ। किन भन्दाखेरि चाहिँ will पावरले, तपाईँको इच्छाले तपाईँले गर्न सक्ने त्यो यो क्षमता होइन। त्यस्तो तपाईँको इच्छाले, मेरो इच्छाले हामीले गर्न सक्ने भए त येशू आउनुको काम आवश्यकतै थिएन। हामीले इच्छै गरेर पनि हामीले व्यवस्थाबाट, पावलले त्यही भन्छ, मोसाको व्यवस्थाले यो शरीरमा भएकोले यो बाहिरी नियमले चाहिँ हामीलाई धर्मी ठहराउँदैन। तर बन्धन चाहिँ, बाधा चाहिँ के छ, हाम्रो ढक्कन चाहिँ भन्दाखेरि हामीलाई त्यो परमेश्वरले राखेको जीवनसम्म पुग्नबाट हामीलाई बचाउने अथवा त्यहाँ पुग्नबाट रोक्ने चाहिँ के भन्दाखेरि शरीरको नियम छ एउटा, जुन चाहिँ एकदमै खराब कुरामा लागिबस्छ। जब पनि तपाईँ र म हामी राम्रो गर्न खोज्छौँ, उसले खराबतिर लिएर जाँदछ। तर यसमा हामीलाई विजय दिनको लागि चाहिँ परमेश्वरको आत्माको व्यवस्था भनेर पावलले बताउँदछ। सो आत्माको नियम भनेर सबैले भन्नुहोस् त, नियम भनेर यो सिस्टम हो। भिक्ट्री चाहिँ, विजयता चाहिँ फिलिङ होइन, यो चाहिँ सिस्टम हो, यो चाहिँ नियम हो। विजयता भनेको चाहिँ Victory is not a feeling, victory is a system. आत्माको नियमबाट हामी चल्दा चाहिँ हामी विजयता हुँदछौँ। न त के तपाईँलाई मलाई त विजय महसुस छैन, भइरहेको छैन, मलाई विजयको गन्ध आइरहेको छैन, होइन। विजयता भनेको चाहिँ यो चाहिँ फिलिङ होइन, यो चाहिँ हामीले महसुस गर्ने कुरा होइन, यो चाहिँ सिस्टम हो। तपाईँ र मैले ग्राभिटीलाई, यो गुरुत्व आकर्षणलाई हामीले लडेर त्यसलाई हामीले जित्दैनौँ। जसरी हाम्रो जीवनको, हाम्रो शरीरको, यो शरीरको पापमय स्वभावलाई हामीले लडेर हामीले जित्दैनौँ। न त कि हामी पानीमा पौडी खेल्दाखेरि मजाले बल गर न, सास फेर्न सक्छौ भित्रभित्र भन्दा हुन्छ, हुँदैन। त्यो प्रकृतिले कसो कसो गरेर हामीलाई डुबाएर मार्छ मात्रै त्यहाँनिर। त्यस्तै यो शरीरको नियम भनेको, तर त्यसलाई जित्नको लागि चाहिँ येशू आउनुभयो। र पावलले यहाँ बताउँछन् कि अब त्यो शक्तिद्वारा चाहिँ, अनि पवित्र आत्मा चाहिँ परमेश्वरको मानिसहरूको लागि विजयताको त्यो नियम हो। The Holy Spirit is God's system for human victory. मानिस जाति विजय हुन चाहन्छन् केही कुरामा, पवित्र आत्माद्वारा उनीहरू विजय हुन सक्छन्। त्योदेखि बाहेक हाम्रो will पावरले, हाम्रो बलले, हाम्रो जफ्तीले, हाम्रो ताकतले हामी विजय हुन सक्दैनौँ। हालेलुया, हालेलुया। अनि जुन कुरामा हामी दुईटा नियमलाई हेर्दैछौँ यहाँनिर, हामी जुन कुरामा धेरै हामी सोची पठाउँछौँ, हामी लागि पठाउँछौँ, लागि पर्छौँ, त्यहीतिर चाहिँ हाम्रो जीवनको दिशा चाहिँ मोडेर जाँदछ। Your life moves in the direction of your strongest thought. तपाईँको सोचाइ चाहिँ जुन कुरामा धेरै छ, धेरै छ, त्यसमा चाहिँ तपाईँ र मेरो मन लागि जाँदछ। यहाँनिर हामीले अघि पढ्यौँ 1 र 2 चाहिँ म 9 र 11 लाई पनि पढ्दैछु प्रिय। ल तपाईँलाई रोमी 8 अध्यायको 9 र 9, 10, 11 लाई। 9 पदमा यसरी लेख्दछन् पावलले, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदो हुन्छ। सो पावलले हामीलाई के बताउँदैछन् त भन्दाखेरि पावलले भन्दैछन् अरे यो घोषणा गर्दैछन् कि तिमीहरूमा ख्रीष्टको आत्मा, तिमीहरू ख्रीष्टमा आएका छौ भने हामी संसारमा हुनेहरू जस्तो येशूमा नआउनेहरू, प्रभुलाई येशूलाई प्रभु र मुक्तिदाता नभन्नेहरूको जीवनमा उनीहरूको सेल्फ मोटिभेसनले, उनीहरूको बल पावरले, will पावरले, जे पावर भनौँ त्यसले उनीहरूले आफैलाई सुधार्न खोज्छन्, बनाउन खोज्छन् भने, तर जब ख्रीष्टमा आएकाहरूको लागि चाहिँ हामीले त्यो सक्दैनौँ भनेर हामीलाई पक्का थाहा छ। र पावलले भन्छन् यहाँनिर हाम्रो लागि अर्को उपाय छ, स्वर्गीय उपाय छ, त्यो चाहिँ पवित्र आत्माले हामीमा काम गर्न सक्नुहुन्छ। अनि उहाँले भन्छन् यदि जो त्यो आत्मा जो चाहिँ ख्रीष्टलाई मरेकाहरूबाट, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदो हुन्छ। तर यदि ख्रीष्ट येशूलाई मरेबाट जीवन पार्नुहुने, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्नुहुन्छ भने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। आत्माको मात्रै कुरा गरेको होइन, शरीर जुन चाहिँ पापको कारणले अब यो शरीर पनि मरेको छ, यसलाई पनि जीवन दिनुहुन्छ। कसरी भन्दाखेरि चाहिँ अब हामी त्यो आत्माको नियमलाई हामी प्रयोग गरेर। सो यो हाम्रो शरीरमाथि विजय गर्ने सम्भावना छ, हामी ख्रीष्टमा भएकाहरूको लागि चाहिँ छ। किनभने जुन आत्माले ख्रीष्टलाई मरेकाबाट उठाउनु भयो, अब उहाँ चाहिँ हामीमा बास गर्नुभएकोले गर्दा अब हाम्रो शारीरिक अभिलाषाहरूलाई पनि हामीले विजय गर्न सक्छौँ, जित्न सक्छौँ। कसरी त भन्दाखेरि हामी यहाँ केही बुँदाहरू हेर्नेछौँ। हामी अब यो फेरि कुनै मिस्टिक, कुनै मन्त्रतन्त्र होइन, यो नियम हो, यो सिस्टम हो। सिस्टम कसरी काम गर्छ थाहा छ तपाईँलाई? एउटा साइकलको चक्काको गियर, त्यो रिङ, त्यो चेन चलाउँदाखेरि त्यो गियर कसरी चल्छ होइन? ठ्याक्कै ठ्याक्कै त्यो चेन चलाउँदा मात्रै चल्ने हो गियर। सिस्टम भनेको चाहिँ त्यो हो। हालेलुया, आमेन। कतिपल्ट हामी यो सिस्टमलाई चाहिँ, भिक्ट्री चाहिँ it is not a feeling, it is a system of the Holy Spirit. पवित्र आत्माको त्यो नियम हो, त्यो तौर तरिका हो विजयता भनेको चाहिँ। सो हामी शरीरमाथि विजय गर्न चाहन्छौँ, हामीले यो तौर तरिकालाई प्रयोग गर्नुपर्छ। पहिलो कुरा चाहिँ यहाँनिर हामी सिस्टममा जानुभन्दा अगाडि यहाँ माइकल गर्बरले यसरी भन्नुहुन्छ, systems permit ordinary people to achieve extraordinary result. यी नियमहरूले चाहिँ, साधारण सानो सानो सिस्टमले चाहिँ हामी साधारण मान्छेलाई असाधारण कुराहरू हासिल गर्नमा मद्दत गर्दछ। सिस्टमले गर्दा, त्यो गुरुत्व आकर्षणको विरुद्धमा आउने सिस्टमले गर्दा एउटा प्लेन चाहिँ, एरोप्लेन पनि एरोडाइनामिकको लले गर्दा, त्यो नियमले गर्दा आकाशमा उड्न सक्छ। आमेन। त्यो चेन र फेरबल त्यो को सिस्टमले गर्दा तपाईँले बल गर्दाखेरि साइकलको चक्का घुमेर तपाईँलाई एउटा ठाउँदेखि अर्को ठाउँमा लिएर जान सक्छ। त्यो सिस्टमले हो, त्यो नियमले हो। त्यो तपाईँ र मैले हामीले खेतमा केही कुरा रोपेकोले गर्दा, रोपेर फल्ने त्यो नियमले गर्दाखेरि चाहिँ सिस्टम हो, यो सिस्टमले चाहिँ हामीलाई फल दिने गर्दछ। सो हामी हाम्रो जीवनमा, हाम्रो शरीरमा पनि हामी विजयता हासिल गर्न चाहन्छौँ, हामी प्रोग्रेस चाहन्छौँ, हामी विजय, हामी अझै परमेश्वरको कामहरूमा हामी वृद्धि भएको चाहन्छौँ। हामीले प्रायोरिटी, हामीले प्राथमिकतालाई ध्यान दिनुपर्छ। तपाईँहरू मेरो प्राथमिकता के छ? पावलले त भन्छन् हाम्रो जीवनलाई, हाम्रो शरीरलाई विजय गर्ने सिस्टम अब परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। सो मानिस जाति, हामी मान्छेहरू, हामी प्रोग्रेस चाहन्छौँ, त्यही भएर हामीले चाहिँ प्राथमिकता हामीले बदल्नुपर्छ। अब तपाईँ र मेरो प्राथमिकता चाहिँ शरीरको कुरालाई ढुक्क, शरीरको कुरालाई पुर्याउने होइन, अब आत्माको कुरालाई हामीले ध्यान दिनुपर्छ।
सो तपाईँको प्राथमिकता के छ? What is your priority? तपाईँ शान्तिको फल तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो मनलाई चाहिँ प्राथमिकता दिनु पर्यो। Amen. If you want the fruit of peace, you must prioritize the root of the mind. रोमी 8:6 हेर्नुहोस् त, 6 यसरी लेख्दछन् पावलले, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। तपाईँ जीवन र शान्ति चाहनुहुन्छ तपाईँको जीवनमा, शरीरमा, तपाईँको मनमा ध्यान लगाउनुहोस्, तपाईँको प्रायोरिटी चाहिँ त्यसमा लगाउनुहोस्। तपाईँको शरीरमा तपाईँले प्रायोरिटी, प्राथमिकता लगाउनु भयो भने तपाईँकोमा जीवन होइन तर मृत्यु आउँछ भनेर भन्दछन् यहाँनिर। सिस्टम त्यही हो। हालेलुया, हालेलुया। तपाईँहरू मेरो चाहिँ के गर्दाखेरि चाहिँ हाम्रो अब राम्रो हुन्छ भने हामी कतिपल्ट गर्नु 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 हामी पछि पर्छौँ। तर अब चाहिँ तपाईँहरू मैले चाहिँ अब मैले के सोच्नुपर्छ भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता राख्नुहोस् तपाईँले, किनभने तपाईँको सोचाइले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गर्छ। आमेन। यदि तपाईँको सोचाइ गलत छ भने तपाईँको विश्वास गलत हुन्छ, र विश्वास गलत छ भने तपाईँको शरीरमा फल पनि गलत आउँछ। हालेलुया। Robert J. McCainले यसरी भन्नुहुन्छ, the reason most major goals are not achieved is that we spend our time doing second things first. So तपाईँको लागि पहिलो प्राथमिकता के हो? तपाईँको मनलाई सही ठाउँमा लगाउने। पावलले अरू ठाउँमा भन्छन्, पावल एकदमै हाम्रो सोचाइको विषयमा धेरै कुरा गरेका छन् अरू प्रेरितहरूले भन्दा पनि। तिमीहरूले माथिको कुरामा मन लगाऊ, तिमीहरूसँग अब ख्रिस्टको मन छ, तिमीहरूको मनलाई अब नवीकरण गर। आमेन। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले आफ्नो मनमा सोचाइमा आउँदै गरेको कुरालाई तपाईँले अब सोध्नुहोस् कि यो सोचाइले चाहिँ मलाई सीमित बनाउँछ अथवा मलाई यसले चाहिँ बढाएर लिएर जान्छ, यसले जीवन ल्याउँछ कि यो सोचाइले, कि यो सोचाइले चाहिँ मृत्युलाई लिएर आउँदैछ। दोस्रो कुरा चाहिँ प्रिय हामीले ध्यान दिनुपर्ने चाहिँ हाम्रो जीवनलाई यो सिस्टम चाहिँ, सेकेन्ड सिस्टम चाहिँ के हो भन्दाखेरि हामी विजयता चाहन्छौँ, हामीले अनुशासनलाई अब ध्यान दिनु पर्यो, किनभने यो पनि नियम हो एउटा। सबैले भन्नुहोस् त, नियम। It is a law. यो ल हो, यो नियम हो, यो व्यवस्था हो, जसलाई पनि लागू हुन्छ यो। त्यो कसैलाई लागू हुने कसैलाई लागू नहुने हुँदैन। तपाईँले जीवनमा, तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा, सेवकाईमा तपाईँ विजयता चाहनुहुन्छ, तपाईँ अनुशासित मान्छे बनिनुपर्छ। पापमय स्वभाव चाहिँ हाम्रो भावनाले भरिएको हुन्छ भने, ओ मलाई त यस्तो मन पर्यो, यस्तो मन पर्यो, यस्तो पो त मलाई लाग्यो है, आत्मा मलाई त ऊ भयो भन्ने हुन्छ है, फिलिङमा धेरै हुन्छ भने। तर आत्माको कुराहरू चाहिँ सत्यतामा रहँदछ प्रिय। Spirit is governed by truth. अघि 11 पदलाई पढेँ मैले, फेरि म तपाईँलाई 11 पद पढेर सुनाउँछु। तर यदि येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। That is the truth. त्यो चाहिँ सत्यता हो। You might not feel it, तपाईँलाई त्यो महसुस नहोला, तपाईँलाई हो कस्तो लाग्ला नलाग्ला, थाहा होला नहोला, चिसो जिरिङ्गाई चराङ चुरुङ केही नहोला, रुनु कराउनु नआउला, तर that is the truth. आत्माको कुरा चाहिँ सत्यतामा भर पर्दछ। हालेलुया, हालेलुया। जोन म्याक्सवेलले यसरी भन्नुहुन्छ, do what you should do when you should do it, whether you feel like it or not. तपाईँले जे गर्नुपर्छ त्यो चाहिँ गर्नुपर्ने लाग्दाखेरि गर्नुहोस्। त्यो तपाईँलाई लागे मन लागे तापनि नलागे तापनि, किनभने तपाईँले त्यो गर्नुभयो भने तपाईँ अगाडि नै बढ्नुहुनेछ, किनभने त्यो चाहिँ नियम हो। यदि तपाईँले सही कुरा सोच्नुभयो भने, तपाईँलाई मन लाग्दा पनि नलाग्दा पनि तपाईँले सोच्नुभयो भने, त्यो कुरालाई चाहिँ, आत्माको कुरालाई चाहिँ तपाईँले चाहिँ जित्न दिनुभयो शरीरलाई भने, आत्माको कुरालाई चाहिँ तपाईँले मनन गर्नुभयो भने, तपाईँले साइकलको पाइडल मारेको जस्तै हो। तपाईँले अल्छी लाग्दै मार्नुहोस् अथवा जोसिएर मार्नुहोस्, जे गरेर तपाईँ मार्नु पाइडल चाहिँ मार्नुभयो भने त्यो नियमले काम गर्छ, तपाईँलाई अगाडि एक खुइरा अगाडि लिएर जान्छ। Amen. Hallelujah. Hallelujah. So यो दुईटा नियम तपाईँलाई मैले देखाएँ। पहिलो चाहिँ हामी प्रोग्रेस र प्रायोरिटीलाई हामीले ध्यान दिनुपर्छ। हामी यदि वृद्धि हुन चाहन्छौँ भने हाम्रो प्राथमिकतालाई हामीले ध्यान दिनुपर्छ। हामी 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 हाम्रो जीवनमा प्रोग्रेस भएको छैन, हामी वृद्धि भएको छैन, हामी बढ्दै छैनौँ केही कुरामा भने आफूले याद गर्नुहोस्, किनभने तपाईँले प्राथमिकता दिनु केलाई भएको छ त्यही कारण त्यही आधारले चाहिँ चल्ने हो तपाईँको र मेरो जीवन। दोस्रो कुरा मैले तपाईँलाई भने, हामी विजयी त हामी भिक्टरी जीवन हामीले जिउनको लागि, भिक्टोरियस जीवन जिउनको लागि चाहिँ हामीले अनुशासनमा ध्यान दिनुपर्छ। तपाईँ र मेरो जीवनमा अनुशासन चाहिँ केमा अनुशासित हुनुहुन्छ तपाईँ? तपाईँ आत्माको कुराहरूमा कि शरीरको कुराहरूमा तपाईँ लड्नु भएको छ? किनभने दुइटै कुराले तपाईँ र मेरो जीवनमा फल फलाउँदछ। Amen. So अब नेक्स्ट के गर्नुहोस् तपाईँले भन्दाखेरि चाहिँ, तपाईँलाई यो यस्तो गर्नु मन लाग्यो, आत्माले यसो भन्नुभयो भन्नु जस्तो नपर्खिकन तपाईँलाई परमेश्वरले अर्को जे गर्न लाउनुहुन्छ उहाँप्रतिको कुराहरू, तपाईँलाई आज्ञाकारी हुन लगाउनुहुन्छ, तपाईँलाई नम्र हुन लगाउनुहुन्छ, तपाईँलाई प्रेमिलो हुन लगाउनुहुन्छ, तपाईँले त्यो गर्नुहोस्। किनभने त्यो गर्दाखेरि तपाईँको जीवनमा अब त्यो जीवनको फल, शान्तिको फल फल्न थाल्दछ। हालेलुया। सो यो एकदमै साधारण कुरा छ प्रिय। यो कुनै रकेट साइन्टिस्ट एलन मस्कले बुद्धि लगाएर गर्नुपर्ने कुरा होइन, साधारण। तपाईँ प्रोग्रेस चाहनुहुन्छ, तपाईँले प्रायोरिटीलाई ध्यान दिनुहोस्। तपाईँ भिक्ट्री चाहनुहुन्छ, तपाईँले डिसिप्लिनलाई ध्यान दिनुहोस्। आमेन। किन भन्दाखेरि the system of the spirit it's bigger than your will power. तपाईँ र मेरो चाहेको इच्छाभन्दा परमेश्वरको आत्माको जुन नियम छ, तपाईँले आत्मातीय कुरामा ध्यान दिनुभयो भने त्यसले चाहिँ काम गरेर लिएर जान्छ तपाईँको इच्छाले भन्दा पनि। तपाईँको इच्छामा नअडिराख्नुहोस्, परमेश्वरको आत्माको कुराहरूलाई ध्यान दिनुहोस्। त्यो चाहिँ के हो त भन्दाखेरि, ओ आँखा चिम्लेर बसी होइन, परमेश्वरको आत्माले वचन दिनुभएको छ, वचनमा ध्यान दिनुहोस्। बाइबल खोल्नुहोस्, उहाँको आत्माले के भन्नुहुन्छ। दोस्रो चाहिँ the priority of the mind, put first thing first. तपाईँले काम गर्नुभन्दा पनि पहिला सोचमा ध्यान दिनुहोस्। पहिला तपाईँको सोचाइ कस्तो छ लेख्नुहोस्। तपाईँको फर्स्ट 5वटा कुरा तपाईँको सोचाइमा आउने बिहान उठ्ने बित्तिकै के सोच्नुहुन्छ तपाईँ? आज पनि उठ्यो भन्नुहुन्छ कि हो परमेश्वरले आज मलाई यति मजाको दिन दिनुभयो भन्नुहुन्छ? तपाईँले भन्नुहुन्छ परमेश्वरले मलाई आजको यति राम्रो दिन दिनुभयो भन्नुहुन्छ। आमेन। आज म चाहिँ परमेश्वरले राखिदिएको दिनमा म परमेश्वरलाई महिमा दिने काम गर्छु भनेर सोच्नुहुन्छ कि आज चाहिँ म यसो सास फेरेर चाहिँ फ्रीको अक्सिजन म लिन्छु भनेर भन्नुहुन्छ। सो राइट डाउन 5वटा थिङ तपाईँ लेख्नुहोस् तपाईँको मनमा आउने फर्स्ट कुराहरू, र त्यसलाई चेन्ज गर्न थाल्नुहोस्। वचनले चेन्ज गर्न थाल्नु, म चाहिँ परमेश्वरको छोरो हुँ, म परमेश्वरको छोरी हुँ भनेर। तपाईँको भावनालाई चाहिँ तपाईँले डोर्याउनुहोस्, न त कि भावनाले तपाईँ डोरिने नहुनुहोस्। Lead your feelings, don't let them lead you. The discipline of action. उठ्नु मन लाग्यो भने चाहिँ पढ्छु, प्रार्थना गर्छु, होइन। त्यस्तो त्यो अल्छेपनाले तपाईँलाई नडोर्याओस्, तपाईँले चाहिँ डोर्याउनुहोस् त्यो अल्छेपनलाई। भन्नुहोस् म चाहिँ यति बजी उठ्छु, म पढ्छु। राति परमेश्वरले बिउजाउनु भयो भने, मैले हिजो अस्तिको दिन छोरीसँग बिहान म नानी म माथि पढिराखेको थिएँ, अनि छोरी पनि बाबा म पढ्दै गर्दाखेरि आएर नानीले भन्नुभयो, मैले सोधेँ सुत्नु भएन नानी, तपाईँहरू अघि उठ्नुभएछ भने त अब सुत्नु सकिनँ म मैले भने। अनि परमेश्वरले बात गर्न चाहनु हुँदै थियो, तपाईँसँग बात गर्नु पर्थ्यो, उठेर प्रार्थना गर्नु पर्थ्यो भनेको होइन, उता फर्केर त फेरि निदाएँ म भन्नु। तर त्यसरी हामीलाई त्यो भावनाले त्यसो गर्दैछ भने, म आज बिहान म 4 बजी उठेँ, म सुत्नु पऱ्यो भने फेरि सुत्नु म सकिनँ। अनि मैले यस्तो सोचेँ, होइन यो समय म कसरी चाहिँ राम्रोसँग प्रयोग गर्न सक्छु। म सुतेर ओछ्यानमा पल्टिनु खोजिराख्ने, निन्द्रा खोजिराख्ने भन्दा पनि म उठ्छु यो समय भनेर म उठेर म पढ्न बसेँ, म प्रार्थना गर्न थालेँ। आमेन। सो त्यो भावनाले हामीलाई डोर्याउनु, हामीले डोर्याउनु पर्छ त्यो भावनालाई चाहिँ। हालेलुया।
सो कुन व्यवस्थाले चाहिँ, कुन नियमले चाहिँ तपाईँ र मेरो जीवनलाई डोर्याउँदैछ प्रिय? मैले तपाईँलाई यहाँ छोड्दै गर्दाखेरि तपाईँलाई सोधेर छोड्ने कुरा चाहिँ कुन कुराले तपाईँलाई डोर्याउँदैछ? हालेलुया, हालेलुया। किनभने जुन कुराले हामीलाई डोर्याउँछ, हामी जुन कुराले हाम्रो ध्यान धेरै लिन्छ, जुन कुराले हाम्रो समय धेरै लान्छ, त्यहीतिर हाम्रो जीवनको दिशा मोडेर जाँदछ। तपाईँलाई परमेश्वरको कुराले, तपाईँलाई मन नवीकरण भएको मनमा तपाईँले ध्यान दिनुहुँदैछ भने तपाईँले परमेश्वरको कुरातिर तपाईँ मोडेर जानुहुन्छ। यस्तो हुँदैन। यो नियम भनेको चाहिँ एउटा कुरा भनेर म अन्त्य गर्छु। यहाँ मलाई अलिकति समय लिएँ तपाईँहरूको। यस्तो हुँदैन नियम भनेको चाहिँ तपाईँले गर्नुभयो र तपाईँको जातपातले, तपाईँको उमेरले, तपाईँको कुनै सामाजिक स्तरले तपाईँलाई प्रयोग हुने नहुने हुँदैन। जुनै मन्त्री होस्, राजा होस्, नियम भनेको चाहिँ सबैलाई लागू हुन्छ। जो कोही होस्, चाहे पास्टर होस्, त्यो डक्टरेट होस्, रेभरेन्ड होस्, जेसुकै जोसुकै होस्, सबैलाई लागू हुन्छ। अनि यो आत्माको नियम पनि हामीलाई लागू हुन्छ। यदि सो यस्तो हुँदैन कि मैले यो सबै गरेँ र पनि मेरो जीवनमा केही भएन भनेर हामीले भन्न सक्दैनौँ। सो हाम्रो शरीरमा हामीले विजयता हासिल गर्न चाहन्छौँ भने हामीले आत्माको नियमलाई पालन गर्नुपर्छ। पहिलो कुरा चाहिँ पावलले भन्छन्, तिमीहरूको मनलाई चाहिँ तिमीहरूले नवीकरण गर्नुपर्छ। त्यो मनमा चाहिँ तिमीहरूले सही सोच्न थाल्नुपर्छ। आमेन।